नमस्कार, आरक्यूबीएल कम्प्युटर टिचको तर्फबाट म बमबहादुर लिम्बू सधैँ चाहिँ आज पनि तपाईहरुको समक्ष माईक्रोसफ्ट वर्ड डकुमेन्टको इन्सेर्ट टुल्स को number and bullets, page border, टेबल को बारेमा विस्तृत रूपमा सिकाउन गइरहेको छु। मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र आगामी दिनमा यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि नोटिफिकेसन बेलमा क्लिक गरिदिनु हुन समेत आग्रह गर्दछु। र आजको क्लासमा तपाईहरुको सामु अटो नम्बरिङ जुन टाइप गर्दाखेरि मेनुअल टाइप नगरिकन अटो टाइप गर्दा अटो नम्बरिङ कसरी ल्याउने, बुलेट्सहरू अटो बुलेट्स कसरी ल्याउने, पेज नम्बर अटो पेज नम्बर कसरी ल्याउने, पेज बोर्डरहरू कसरी मिलाउने, टेबलहरूमा कसरी इन्सर्ट गर्ने, रो कसरी थप्ने, कोलम कसरी थप्ने भन्ने बारेमा तपाईहरुलाई सिकाउन गइरहेको छु। सर्वप्रथम म वर्ड खोल्न गइरहेको छु। योभन्दा अघिल्लो क्लास 2 मा इन्सर्ट टुलमा सामान्य रूपले टेबल, सेप, चार्ट, नम्बर, वर्ड आर्टको बारेमा जानकारी दिइसकेको छु। आज म विशेष पहिलोचोटि म तपाईहरुको सामुन्ने टेबलमै सिकाउन गइरहेको छु। टेबल आफूलाई आवश्यक पर्ने टेबलहरू चुज गर्नुस्। अब यसमा यो रो भयो, यो कोलम भयो। अब यो भयो रो, यो भयो कोलम। अब सिनम 1। अब तपाईहरुले यो बीचमा एजुकेसन र हाइटको बीचमा तपाईहरुले एउटा कोलम थप्नु पर्नेछ भने कसरी थप्ने अब म सिकाउन गइरहेको छु। तपाई यो साइन हेर्नुस् माउसको, जहाँबाट थप्नु पर्ने हो त्यहाँ यस्तो साइन आएपछि, यो तीरको साइन आइसकेपछि क्लिक गर्नुहोला। त्यो गर्दाखेरि कोलम सेलेक्ट हुन्छ र रो सेलेक्ट गर्दाखेरि यो साइन हेर्नुहोला, जब यो साइन आउँछ यो माउसको यो साइनमा क्लिक गरेपछि रो सेलेक्ट हुन्छ। त्यसै गरी हाइट र एजुकेसनको बिचमा हामीले एउटा कोलम थप्नु पर्नेछ भने यस्तो साइन, यो माउसको साइन हेर्नुहोस्, यो माउसको साइन आइसकेपछि लेफ्ट क्लिक गर्नुहोला र राइट क्लिक गर्नुहोला। राइट क्लिक गरिसकेपछि इन्सर्ट थिच्नुहोला। अब इन्सर्ट भयो, इन्सर्ट, अब इन्सर्ट कोलम हेर्नुहोस्, इन्सर्ट कोलम लेफ्टपट्टि, इन्सर्ट कोलम राइटपट्टि। अनि अब हामीले कोलम थपिरहेका छौँ भनेपछि अब इन्सर्ट हामीले यो हाइलाइट सेलेक्ट भएको भन्दा कता थप्ने भनेपछि लेफ्टपट्टि, भनेपछि अब हामीले के गर्नु पर्यो, लेफ्टमा थपेपछि यसरी कोलम हाम्रो थपिन्छ। यसरी नै हामीले जति पनि कोलम थप्न सक्छौँ। त्यस्तै गरी रो थप्नु पर्यो, 3 र 2 को बिचमा एउटा रो थप्नु पर्यो। अब यो श्याम र हरिको बिचमा एउटा रो थप्नु पर्यो भने यो श्यामलाई सेलेक्ट गर्ने, सेलेक्ट गरिसकेपछि राइट क्लिक गर्ने, इन्सर्ट गर्ने। इन्सर्ट गरेपछि अब यो कोलम होइन, यो रो हो। रो भएकोले अब एबभ गर्ने कि बिलो गर्ने? एबभ गर्दा माथि जान्छ, बिलो गर्दा मुनि आउँछ। हामीले के गर्ने पर्यो? एबभ गर्नु पर्यो। भनेपछि एबभमा क्लिक गर्नुहोस्। यसरी अर्को रो थपिने भयो, यसरी थपिने भयो। अब थप्न त हामीले जान्यौँ, इन्सर्ट त गर्न जान्यौँ। अब रिमुभ, डिलिट कसरी गर्ने? जस्तो कि अब यो धेरै यो कोलमहरू, यो एजुकेसनको कोलम हामीलाई चाहिएन, हाइटको कोलम चाहिएन भने अब कोलम कसरी हटाउने? जसरी तपाईहरुले जसरी थप्नुभयो, इन्सर्ट गर्नुभयो, त्यसै गरी के गर्ने, कोलममा सेलेक्ट गर्ने, राइट क्लिक गर्ने र डिलिट कोलम गर्ने। अब डिलिट गर्ने, डिलिट हुन्छ, डिलिट। त्यस्तै गरी रो पनि यसलाई पनि हटाउनु पर्यो भने अब यसमा पनि के गर्ने, छेउमा गएर क्लिक गर्ने, राइट क्लिक गर्ने र डिलिट रो गर्ने। अब रो चाहिँ इन्सर्ट गर्नको लागि चाहिँ अर्को तरिकाले, जसरी तपाईहरु यो टेबलको दाहिनेपट्टि रोमा कर्सर, यसरी कर्सर राख्नु होला। कर्सर राखेर तपाईले इन्टर गर्नुभयो भने पनि इन्सर्ट हुन्छ, थपिन्छ। तर कोलमको लागि चाहिँ तपाईहरुले इन्सर्टै गर्नुपर्ने हुन्छ। तपाईहरुलाई अब म नम्बर एन्ड बुलेट्स को बारेमा जानकारी दिन्छु। नम्बर इन्सर्टकैमा तपाईहरुले नम्बर एन्ड बुलेट देख्न सक्नुहुन्छ। नम्बर एन्ड बुलेट कसरी ल्याउने होम मेनुकै नम्बर एन्ड बुलेट। अब हेर्नुस्, नम्बर यो युनिकोडमा नेपालीमा सिधै अहिले 1 लेख्नुहोस्, त्यसपछि फुल स्टप लेखेर स्पेस हान्नु भने तपाईले अटो सिधै अटो लिन्छ। यसरी। अब यसमा एउटा नम्बर नाम तपाईले काट्नुभयो भने पनि के हुने भयो, अटोमा आएर बस्छ। कतिजनालाई थाहा छैन, मेनुअल हानेर, मेनुअल हान्दाको बेफाइदा, तपाईले मेनुअल हान्नुहुन्छ, यसरी मेनुअल हान्नुभयो, तपाईले यसरी मेनुअल हान्नुभयो भने अब यो नरबहादुर भन्नेलाई डिलिट गर्नु पर्यो भने अब एक सिरियल नम्बर 1 देखि तपाईको एकैचोटि 3 आयो, त्यो झन्झट फेरि नम्बर मिलाउनु पर्ने झन्झट हुन्छ। त्यसैले गर्दाखेरि अटोमा राखेर हामीले काम गऱ्यौँ भने एकैचोटि सजिलो हुन्छ। जस्तो मैले अघि पनि भने, युनिकोडमा पहिले 1 लेख्नुहोस्, त्यसपछि यो थोप्ला बिन्दु हान्नुहोस्, त्यसपछि स्पेस गर्नुहोस्। पहिले 1 हान्नुहोस्, त्यसपछि थोप्ला धर्नुहोस्, अनि यो गरेपछि तपाईँको के हुने भयो, अटोमा फिट हुन्छ। अनि सुई सुई तपाईँको नम्बर कटाए पनि आउँछ। तपाईँको यसरी अटो नम्बरिङ भयो भने चाहिँ सजिलो हुन्छ। अटो नम्बरिङ तपाईले अटो नम्बरिङ अब गर्न सक्नुहुन्छ। अब इङ्ग्लिसको लागि टेबलमा पनि अटो नम्बरिङ त्यही हो तरिका। जस्तो इङ्ग्लिस गर्नु पर्यो, अब 1 लेख्नुहोस्, त्यसपछि थोप्लो दिनुहोस्, त्यसपछि स्पेस हान्नुहोस्। अब यो अटो भइसक्यो। अब यसको मुनिबाट जति थप्दै हामी जान्छौँ हाम्रो आफै के हुँदै जान्छ, नम्बर निक्लिँदै जान्छ। जस्तो यसको पछाडिबाट आयो 4 आयो, यसरी थपिँदै जति जति अटो आफै नम्बर क्रिएट हुँदै जान्छ। अब जस्तो हरि भन्नेलाई काट्नु पर्यो, यो रो काट्नु पर्यो भने पनि त्यसमा आएर आफै अटो बस्छ। श्याम भन्ने टुमा आउँछ। यसरी हामीलाई काम गर्न यो अटो नम्बरिङले सहज बनाउँछ। अब हेर्नुहोस् यो बुलेट नम्बर यो भयो। अब बुलेटको बारेमा तपाईहरुलाई म अलिकति सिकाउँछु। जस्तो कि देश 1 नम्बरमा देश नेपाल भयो, अब 2 नम्बरमा प्रदेश भन्यो भने त्यसको भएन, त्यसको सब टाइटलको राख्नको लागि हामीले के गर्छौँ, बुलेटको प्रयोग गर्छौँ। अब बुलेटको प्रयोग गर्नको लागि तपाईहरुले होम मेनुको बुलेट्समा जानुपर्छ। बुलेट्सहरू कुन बुलेट्स तपाईँ युज गर्ने, ठ्याक्कै कुनमा प्रदेशभन्दा अगाडि कुनमा कहाँ राख्नुपर्ने बुलेट्स हो त्यसमा कर्सर राख्नुहोला र बुलेट्समा गएर क्लिक गरेपछि म यो बुलेट्स राख्दैछु भनेपछि यो बुलेट्स मैले के गरेँ राखेँ। अब यसलाई यसको मुनिबाट हामीले कर्सर हान्यौँ भने यो आफसे आफ के हुने भयो, इन्टर हान्यौँ भने यो आफसे आफ यो बुलेट आउने भयो। अब बुलेटको मार्जिन पनि तपाईहरुले यहाँ माथिको रोबाट स्केलबाट मिलाउनु होला। ठ्याक्कै देशको यहाँनिर बुलेट्सको स्केल राख्नु होला, यहाँनिर प्रदेश। अब 1 नम्बर, अब प्रदेश कतिवटा, 7वटा। अब 1 नम्बर 2 नम्बर भनेपछि अब यसलाई फेरि अर्को बुलेट हामीले के गर्नु पर्यो, दिनु पर्यो। कुन कस्तो, अब यस्तै सेम यो बुलेट हान्यो भने के हुने भयो, सेम त्यस्तै देखिने भयो। त्यो भएकोले गर्दा अलिकति मार्जिन पनि के गर्नु पर्यो, कम गरेर हामीले अर्को बुलेट राख्नु पर्यो। अर्को बुलेट राख्नको लागि जस्तो हामी 1 नम्बर प्रदेशको अगाडि हामीले अर्को बुलेट राख्दैछौँ भने अब बुलेट्समा जानुहोस् र यो गोलो खाले अथवा यो ठिक खालेलाई क्लिक गर्नुहोस्, राइट क्लिक गरिसकेपछि अब यसको मार्जिन यहाँ आयो भने अब स्केल मिलाउनुहोस्, यसलाई साइज सानो बनाउने ठुलो बनाउने यहीँबाट तपाईँ बनाउन सक्नुहुन्छ यसरी। अब यसलाई यहाँबाट स्केल यसरी मिलाउनुहोस् ठ्याक्कै, यसको सब टाइटल भएको कारणले गर्दाखेरि, यसरी। अब 2 नम्बर प्रदेश, यो फर्मेट एन्ड पेन्ट गरिसकेपछि यो सेम पहिलेको जस्तो तान्छ, यसले यही एकमा भएको कुरोहरू तान्छ, त्यही भएर फर्मेट एन्ड पेन्ट गरिरहेको छु म। यसरी बुलेट्सको चाहिँ प्रयोग यो गर्नको हामीले एलिजमेन्ट मिलाउनको लागि हामीले बुलेट्स र नम्बरको प्रयोग गर्छौँ। अनि बुलेट्सको बारे यसरी बुलेट थप्न सकिन्छ, कुनमा आफूलाई मनपर्छ, कुनमा आफूलाई चाहिने हो यसमा हामीले थप्न सकिन्छ। अब यो बुलेटलाई पनि हामी चेन्ज गर्न सक्छौँ, बुलेटलाई पनि हामी अर्कै फेरि गर्न सक्छौँ। जस्तो यो हाल्ने भने हामी यो लगाउन सक्छौँ, धेरै चेन्ज गर्न पनि सक्छौँ। अब पेज बोर्डर, इन्सर्ट मेनुमा आउने र page number, the page border. पहिले हामी पेज नम्बरमा जाउँ, पेज नम्बरमा क्लिक गर्नुहोस्। अब टपमा राख्ने कि बटममा राख्ने, आफ्नो पेजलाई आफ्नो नम्बर, पेजको नम्बर कहाँ राख्ने, टपमा राख्ने कि बटम राख्ने, यहाँ हामीले हेर्न सक्छौँ। अब हामीले बटम राख्ने भयौँ, बटमको पनि कहाँ राख्ने, सेन्टर राख्ने, लेफ्ट साइड राख्ने, राइट साइड राख्ने, अथवा पेज नम्बर भनेर लेख्ने, के लेख भन्ने कुरो यहाँ स्याम्पल हाम्रो डायलग बक्स छ, त्यही अनुसार हामी गर्न सक्छौँ।
जस्तो हामीले के गर्दै हामी राइट साइडमा हामीलाई पेज नम्बर चाहियो। अब हामीले पेज नम्बर हामी यहाँ लिन्छौँ। अब 1 आफै आइसकेको छ। अब तपाईँले अर्को हामी अर्को पेज खोल्दाखेरि हामीले 2 मै गइसकेको हुन्छ। पेज नम्बर हेर्नुभयो होला। फेरि म तपाईँहरूलाई भन्छु, इन्सर्टमा गएर पेज नम्बरमा क्लिक गर्ने। पेज नम्बरमा क्लिक गरेपछि टपमा राख्ने कि बटममा राख्ने कि केमा राख्ने, पेज मार्जिन मिलाउने, कुन साइडमा कति कति मार्जिन राख्ने यो नम्बरलाई भन्ने कुरो यहीँ देखाएको छ, त्यही अनुसार गर्न सकिन्छ। हामीले चाहिँ मैले अहिले पेज नम्बरलाई बटमको राइट साइडमा बनाइदिएको छु। अब म तपाईँहरूलाई यो आफ्नो पेजलाई बोर्डर दिन गइरहेको छु। बोर्डर कसरी दिने, पेज बोर्डर कसरी दिने। अब पेज बोर्डर तपाईँहरूलाई म पेज लेआउटबाट सिकाउन गइरहेको छु। त्यो पनि मैले इन्सर्टमै ल्याएर, किन पेज लेआउटको टुल्सलाई पनि मैले इन्सर्टमै ल्याएर तपाईँहरूलाई सिकाइरहेको छु, किनभने त्यो पनि नयाँ माइक्रोसफ्ट वर्डमा इन्सर्ट थप्ने कुरो भएकोले मैले लेआउटको टुल्स पेज बोर्डरलाई पनि इन्सर्टमै मैले तपाईँहरूलाई सिकाइरहेको छु। अब पेज लेआउटमा गइसकेपछि तपाईँहरूले देख्नुहुन्छ पेज बोर्डर, पेज बोर्डरमा क्लिक गर्नुहोला। त्यसपछि पेज बोर्डरको स्टाइलहरू कुन स्टाइलमा राख्ने, यहाँ धेरै स्टाइलहरू छन्, धेरै स्टाइलहरू छन्। अनि अब तपाईँहरूले मानौ यो स्टाइलमा राख्नुभयो, अब तपाईँको यो स्टाइलले यो डकुमेन्टमा आउँछ। हेर्नुहोस्, अब डकुमेन्टको चारै बोर्डरमा एउटै साइजमा यसरी बोर्डर तपाईँले पाउनुहुन्छ। अब चेन्ज पनि गर्न सक्नुहुन्छ यसरी, जुन आफूलाई मन लाग्छ त्यही बोर्डर हामीले निकाल्न सक्छौँ, अथवा कम्प्युटरमा भएका अर्को बोर्डरको पनि हामी युज गर्न सक्छौँ। यसो यो फुलहरू भयो, यी धेरै स्टाइलहरू यिनीहरू भएकाहरू सबै हामी यो ननमा गइसकेपछि क्लिक गरेपछि पाउन सकिन्छ। यो फुलै फुलको हामीले भएको राख्न मन लाग्यो भने हामी ओके गरौँ। यसरी फुलको बोर्डर हामीले राख्न सक्छौँ। यहाँ धेरै कम्प्युटरकै अफिसले नै यहाँ पेजहरू बनाइदिएको बोर्डरको स्टाइलहरू छ, हामीले छनौट गर्न सक्छौँ। अथवा लाइनकै मात्रै राख्ने हो भने हामी लाइनमै हामीले धेरै लाइनहरू पनि छन्, हामी लाइनकै हामी राख्न सक्छौँ। यसरी हामी राख्न सक्छौँ। यो पेज बोर्डर, यो पेज बोर्डर चाहिँ आफ्ना सर्टिफिकेटहरू आफ्नो पेजलाई राम्रो बनाउनको लागि हामी पेजको बोर्डरलाई हामी क्रिएट गर्न सक्छौँ। पेज बोर्डर तपाईँले जानिसक्नु भएको छ। त्यस्तै अब इन्सर्ट मेनुको पनि बुलेट्स एन्ड नम्बर अटो तरिकाले कसरी ल्याउने, टेबल इन्सर्ट कसरी गर्ने, रो इन्सर्ट कसरी गर्ने भन्ने बारेमा पनि तपाईँले सिकिसक्नुभयो। यसमा कुनै कन्फ्युज भएमा मेरो भिडियोको कमेन्टमा लेखिदिनु होला। म तपाईँहरूको कमेन्ट अनुसारको तपाईँहरूलाई म सोही भिडियोमा सिकाउने प्रयास गर्नेछु। भन्दै आजको कतिसम्म बुझ्नुभयो, मैले कतिसम्म सिकाउन जाने त्यसको बारेमा अन्तिमसम्म भिडियो हेरिदिनु होला। हस् त आजलाई फेरि इन्सर्टको क्लास समाप्त भएको जानकारी गराउँछु।